सुर्खेतमा फेरि घट्यो अर्को सोच्नै नसक्ने डरलाग्दो घटना। सामान किन्न गएकी 7 वर्षीय बालिकालाई हत्या गरे, यसबारे पुरा जानकारी। सुर्खेतको लेकबेसी नगरपालिका 1 ढरपाखाकी 7 वर्षीय बालिकाको हत्या भएको छ। घाँटी रेटेर हत्या गरिएको अवस्थामा स्थानीय गगनबहादुर सुनारकी 7 वर्षीय छोरी मनिषा सुनारको शव फेला परेको इलाका प्रहरी कार्यालय लेकबेसीले जनाएको छ। सोमबार घरबाट करिब 500 मिटर टाढा अवस्थित देवीलाल सुनारको खरबारीमा घाँटी रेटिएको अवस्थामा बालिकाको शव फेला परेको सुर्खेत स्थित कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता माधव प्रसाद श्रेष्ठले जानकारी दिए। बालिका आइतबार बिहान 10 बजे सामान किन्न भनी घर नजिकैको पसलमा गएकी थिइन्। दिनभरि बालिका घर नफर्केपछि परिवारले सोमबार बिहान 9 बजे इलाका प्रहरी कार्यालयमा खबर गरेका थिए। खबर पाए लगत्तै इपरका लेकबेसीका प्रहरी निरीक्षक चन्द्रबहादुर देउवाको नेतृत्वमा 5 जनाको प्रहरी टोली खोज तलास गर्दा देवीलालको खरबारीमा घाँटी रेटिएको अवस्थामा बालिकाको शव फेला परेको थियो। घटनास्थलमा जिल्ला प्रहरी कार्यालयका प्रहरी उपनिरीक्षक पदम प्रसाद विष्टसहित कर्णाली प्रदेश प्रहरी अनुसन्धान ब्युरोको टोलीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला ताकि तपाईँले गरेको सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। रेबिका शिलाजीको हत्या कि आत्महत्या, 7 दिनदेखि सब टिचिङमा सबैजना प्रहरीको दबाब रहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। झापाबाट आयो अर्को सोच्नै नसकिने दुखद खबर। बाटोमा हिँडिरहेकी 18 वर्षीय अंशुको मृत्यु। मेचीनगर नगरपालिका 13 स्थित चण्डगढकी 4 आली सडक खण्डमा टिप्परको ठक्करबाट बुधबार बिहान एक पैदल यात्रीको मृत्यु भएको छ। दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको मे 1 ख 25 15 टिप्पर नम्बरको टिप्परले पैदल यात्रीलाई ठक्कर दिँदा पैदल यात्री 18 वर्षीय अंशु शिवाकोटीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता राकेश थापाले जानकारी दिए। शिवाकोटीको टाउकोमा गम्भीर चोट लागेको थियो। तत्काल वृत्तामोड स्थित बीएनसी हस्पिटल लगे पनि शिवाकोटीको उपचारकै क्रममा मृत्यु भएको थापाले बताउनुभयो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 7 महिने गर्भमा छोरा हुर्किएको थियो, खुसी देख्न नपाउँदै दुई प्राण एकैसाथ सकिए। 7 महिने गर्भवती गीता आफ्नै घरभित्र मृत फेला परेकी छन्। धादिङ जिल्ला नीलकण्ठ 7 तल्लो बेसी पिप्लेको घर भएकी गीता झुन्डिएको अवस्थामा फेला परेकी हुन्। गीताको माइती घर धादिङ बेसीको नीलकण्ठ 12 सङ्कोमा सासङ्कोमा छ। 12 वर्षीय गीता श्रेष्ठको बिहे भएको यही मङ्सिर महिनामा धादिङ नै घर भएका नारायण काजी श्रेष्ठसँग गीताको प्रेम विवाह भएको थियो। यही मङ्सिरको 26 गते मात्र 1 वर्ष पुग्दै उनीहरूको बिहे भएको थियो। तर कार्तिक 29 गते गीता मृत फेला परेकी थिइन्। आज 17 गते भइसक्यो, छोरीको के कारण मृत्यु भएको भन्ने माइतीलाई थाहा छैन। गीताको पेटमा 7 महिनाको गर्भ लेखिरहेको थियो। गर्भमा रहेको छोराको जन्म भएपछि बिस्तारै सबै ठिक हुने आशमा उनी बसिरहेकी थिइन्। तर समय भने जस्तो चलेन। दिन प्रतिदिन गीतालाई तनाव हुन थाल्यो। श्रीमानको गाली र पिटाई सहिरहेकी गीतालाई श्रीमानकै धर्मे दिदी राममायाले पनि यस्तै पीडा दिइरहेको माइतीको आरोप। श्रीमान नारायणको पिटाईले गीता माइतीको शरणमा पनि पुगेकी थिइन्। तर घर परिवारको इज्जत सम्झिएर उनले त्यो समय सहेरै बसिन्। तर यति बेला भने गीता आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी छिन्। माइतीका अनुसार बिहे भएको केही दिनपछि गीतालाई टर्चर दिन थालिएको थियो। नारायणले घर नजिकै कि एक महिलालाई राममाया श्रेष्ठलाई धर्म दिदी बनाएका रहेछन्। उनै दिदीसँगको सम्बन्धलाई लिएर पनि बेला बेला मृतक गीता र उनका श्रीमान नारायण बीच विवाद हुँदै आएको भन्ने पनि खुलेको छ। उल्टो पीडित परिवारलाई आमाजुका छोरा रामशरण श्रेष्ठले लोभ र डर देखाइरहेका छन्। रामशरण नेपाल प्रहरीका जवान रहेका छन्। उनले म प्रहरी हो भन्दै मृतककी दिदीलाई पठाएको यो म्यासेज हेर्नुहोस्। कुरा गर्दै जाँदा उनले डलरको भाउ कति छ भनेर पनि सोधेका छन्। यसले गर्दा पीडित परिवारलाई लोभ देखाउन खोजेको बुझ्न सकिन्छ। श्रीमान र आमाजु दिदीको नाममा जाहेरी दर्ता भयो। श्रीमान समातिए पनि आमाजु भने अझै सम्पर्कमा आएकी छैनन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दुवै किडनी फेल, घर परिवारको साथ छैन, श्रीमान भने कान्छी लिएर फरार। इलामको माई नगरपालिका वडा नम्बर 7 निवासी परबिना मगर नाम गरेकी महिला आफ्नो दुवै किडनी फेल भएको र श्रीमानले पनि कान्छी श्रीमती लिएर हिँडेको भन्दै हृदय सहयोग अपेक्षाका साथ मिडियामा आएकी छिन्। दुवै किडनी फेल र श्रीमानको साथ उनलाई न त उपचार गर्न पैसा न त तर उनलाई बाँच्ने रहर छ, तर कसले गरिदिने र उनलाई सहयोग। मन्जु मगर नाम गरेकी उनकी छोरीले नै मिडियालाई सम्पर्क गरेर बोलाएकी रहेछन्। 4 सन्तान भइसकेपछि श्रीमानले आफूमाथि सौता हालेर आफ्नो बिचल्ली बनाएको बताउँछिन्। उनी श्रीमान कहिले पनि घर नआउने गरेको, आए पनि पाहुना झैँ आउने गरेको उनी बताउँछिन्। आफ्नो माइतीमा समेत 2 जना मृगौला पीडित रहेकोले उनीहरूको पनि डायलाइसिस भइरहेको हुँदा आफूले माइतीबाट केही सहयोग आशा नगरेको पनि बताउँछिन्। अहिलेसम्म आफूलाई छरछिमेकीले नै सहयोग गरेर बोल्न सक्ने अवस्था रहेको उनले बताइन्। कठै बरा छोरी छोरी सम्झिँदै भक्कानिएर रुन थालिन्। डायलाइसिसमै आफूले भएको घर जग्गा सुनचाँदी सबै बोकेको बताउँछिन्। उनी छिन्, यो कुरा केही नरहेको उनी बताउँछिन्। डायलाइसिसमै आफ्नो 7 लाख सकियो बताउँछिन् उनी। तर यस्ता श्रीमानलाई भने श्रीमती मरोस् बचोस् कुनै चासो छैन। श्रीमान बिरामी छँदा आफूले के चाहिँ गरिन, तर आज पनि उनलाई पर्दा भने त्यो श्रीमान उनको साथमा समेत छैन। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गर्भवती श्रीमतीलाई एकैछिनमा आउँछु भनेर फोन काटेका शोभाखर घर फर्किएनन्। माघे सङ्क्रान्तिको दिन खिचडी खाने मेला भर्नेहरू त्यस्तै व्यस्त थिए। गुल्मी छत्रकोट 3 न्वारानका समाखर पन्तलाई भने दिनभर फुर्सद थिएन। भिडियोग्राफी र कलाकारितामा रहेका उनले दिनभर बुटोलमै भिडियो खिचेर साँझसम्म मिक्सिङ गरिरहे। साँझ साथीकोमा माघी मनाउन तमानगर पुगे। श्रीमती स्वातिकाले कतिखेर घर आउनुहुन्छ भनेर फोन गरिन्। एकैछिनमा आउँछु भनेर फोन काटे। स्वस्तिका गर्भवती छिन्। यही माघ 22 गते बच्चाको जन्म हुने मिति चिकित्सकले दिएका थिए। माघे सङ्क्रान्तिको दिन दिदीको घरमा थिइन्। माघ 2 गते सबेरै स्वास्तिको शोभाखरलाई फोन गरिन्। फोन प्रहरीले उठाए। तपाईँको श्रीमान दुर्घटनामा पर्नु भएको छ, उपचार हुँदैछ, लुम्बिनी अस्पतालमा आउनुहोस् भनेर फोन राखिदिए। एकैछिनमा घर आउँछु भनेर फोन काटेका शोभाखर योगीकुटी मगरबाट हुँदै बुटोल जाँदै थिए। बुटोल र तिलोत्तमा नगरपालिकाको सीमाको सो सडकमा विद्युत प्राधिकरणले विद्युतको तार जमिन मुनि गाड्ने काम गरिरहेको छ, जसको ठेक्का महावीर चन्द निर्माण कम्पनीले पाएको छ। कम्पनीले सडक छेउमा टाटफुट गरिरह्यो, नाली खनेको छ, तर नालीको छेउछाउमा खतराको संकेत राखिएको छैन, न त त्यो नालीलाई डेरीले घेरिएको छ। तमानगरबाट जोकुटी निस्किँदै गरेका शोभाकर राति 11 बजेतिर मोटरसाइकल सहित त्यही नालीमा खसे। चिसो मौसम हुस्सु लागेको समय उनले नाली देखेनन्। नालीमा मोटरसाइकलको मुनि च्यापिएको शोभाखरले कसैको साथ समेत पाएनन्। बिहान त्यहाँ बाटो हुँदै मर्निङ वाक निस्किएका व्यक्तिले शोभाखर मोबाइलमा रिङटोन बजेको सुने, तब मात्रै फेला परे शोभाखर। प्रहरीले अस्पताल पुर्यायो, तर उनी कहिल्यै नफर्किने गरी बिदा भए। आफन्तले विद्युत प्राधिकरण र ठेकेदार कम्पनीलाई कारबाहीको माग गरेको छ। सब उठाउन नाकाकानी गरे विद्युत प्राधिकरण जिम्मेवारीबाट पन्छियो। ठेकादार कम्पनीले 8 लाख क्षतिपूर्ति दिन तयार भएको आफन्त उषा किरण पन्तले जानकारी दिए, तर ठेकादारलाई कारबाही भने गरिएको छैन। पूर्वाधार निर्माणका क्रममा गरिएको सामान्य लापरवाहीले 32 वर्षीय शोभाखर ज्यान गुमाए। 2070 सालमा स्वस्तिकासँग विवाह गरेका शोभाखरका 7 वर्षीय छोरा छन्। स्वस्तिका कासक्रियामा छिन्। त्यहाँ नालीले मेरो श्रीमानको निधन भयो, हामीले न्याय कसरी पाउने उनले भनिन्। खतराको केही संकेत राखिए दिएको भए आज यस्तो दिन आउने थिएन। अन्नपूर्ण पोस्टमा यो समाचार छापिएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।